नमस्कार दर्शकबिन, आज हामी खोजी कार्यको भिडियो प्रस्तुत गर्दैछौँ। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 5 को कोइली भुरुवामा छौँ। यति बेला शंकर कठरिया 26 वर्षका हुनुहुन्छ। उहाँ भारतको रत्नागिरी महाराष्ट्रमा रोजगारीको सिलसिलामा जानुभएको थियो र अहिले चाहिँ सम्पर्कविहीन हुनुहुन्छ र केही झडप भयो भन्ने पनि छ। र त्यसपछि उहाँ पनि त्यहीँ रत्नागिरीमै जानुभएको थियो कामको सिलसिलामा। उहाँ चाहिँ नेपाल आइसक्नु भएको छ, तर अहिलेसम्म छोरा भने सम्पर्कमा छैनन्। सबै दर्शकहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन हामीले तस्बिर राखेका छौँ, यो तस्बिरमा देख्ने जुन शंकर कठरिया छन् उनलाई कसैले देख्नुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरिदिनु होला या नजिकको त्यहाँको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। यो भिडियो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति बेला आमा र बुवा खोजी कार्यको लागि हामीसँग आउनुभएको छ, मिडियामा आउनुभएको छ छोरा खोजीको लागि। कहिले हराउनु भयो छोरा तपाईँको?
22 गते।
यहाँको 22 गते अनि उहाँको 5 तारिक सर,
5 गते, 5 तारिक।
22 गते, वैशाखको 22,
वैशाखको 22 को 5 तारिक।
5 तारिक।
हजुर सर।
तपाईँ पनि त्यही भारतमै हुनुहुन्थ्यो, थाहा भएन हरायो?
त्यति बेला म ठ्याक्कै आउन बेलामा यो हाम्रो गाउँको केटाले मलाई फोन गरे, किनकि अङ्कल तेरो छोरा चाहिँ तपाईँसँग पुगेछ कि नै? अनि मैले भने मसँग पुगेको छैन, त्यो खोज्ने तपाईँहरू गर्नुहोस्। अनि ठ्याक्कै हाम्रो बगैँचाको चाहिँ यो आम टिपेर सबै सकिहाल्यो। अनि हाम्रो सेठले अब त्यही अर्कै दिन चाहिँ हाम्रो हिसाब किताब पुरै क्लियर गर्न लाग्यो। अनि त्यो दिन हिसाब गर्यो, मेरो साथीहरू कसैले मसँग रुक्न त्यहाँ रोकेनन्। अनि मैले एक्लै, म कहिले नगएको, मलाई कुनै ठाउँकै अट्टो पत्तो छैन। त्यसपछि मैले म पनि कहाँ जान्छु, एक्लै केही पनि भन्न सकेन। अनि त्यो मेरो
त्यसपछि तपाईँ पनि आफै नेपाल आउनुपर्ने बाध्यता लाग्यो।
त्यही बेला म पनि त्यही साथीहरूसँग आइहालेँ, आफ्नो साथीहरूसँग।
छोराले इन्डिया हुँदाखेरि कहिले फोन गर्नुभएको थियो?
अन्तिम पटक नै त्यहीबाट अर्कै साथीबाट त्यो आफ्नो ऊबाट फोन गऱ्यो। अनि मेरो छोरा मसँग फोनै गरेको छैन,
अहिलेसम्म इन्डिया 6-7 महिना बस्नुभयो, फोन सम्पर्क भएन।
भएन सर।
कति टाढा हुनुहुन्थ्यो तपाईँहरू
हामी लगभग अब कति भनौँ सर, केही नै त यहाँबाट धनगढीदेखि अनि अतरियासम्म, अतरियाभन्दा अलि माथिसम्म होला सायद सर।
यहाँबाट?
यहाँबाट बाउनीबाट धनगढीसम्म यति यति टाढा थियौँ।
बाउनियाबाट धनगढीसम्म यति टाढा थियो, तर चाहिँ फोन सम्पर्क भएको थिएन बाउ छोराको।
त्यहाँ फोन सम्पर्क भएको थिएन सर।
कस्तो खालको थिए तपाईँको छोरा? अलिकति भनौँ केही रक्सीहरू त्यस्तो धुम्रपान मद्यपान गर्ने?
अब रक्सीहरू त अब खान्थ्यो सर, नखाने कुरै छैन। हुन त हामी जुन बगैँचामा थियौँ, हामी त्यो बगैँचाबाट बाहिर निस्किन पाउँ, जो हाम्रो सेठले यो भनौँ तपाईँको यो हप्तामा जो साग सब्जी किन्ने पैसा 250-250 रुपियाँ हामीलाई दिन्थ्यो, तर हामीले बजारमा जान पाउने थिएनन्। त्यो अर्कै साथीहरू ल्याएर त्यो बगैँचा बगैँचामा ल्याएर दिन्थे।
तपाईँको छोरा चाहिँ बगैँचामा गर्नुहुन्थ्यो कि कहाँ गर्नुहुन्थ्यो थाहा पाउनु भएको थियो?
अब त्यो त मलाई थाहा छैन सर, छोराले मलाई भनेको छैन। अब त्यो तिनी केटाहरूले भन्छन् कि त्यो गोदाममा काम गर्दै थियो, अनि हुन त बगैँचामा त्यो आम टिप्न जान्थ्यो, तिनी केटाहरू भन्थे। तर मैले तँलाई ऊ थाहा थिएन मलाई कि यो बगैँचामा गर्छ कि गोदाममा काम गर्छ
आमासँग चाहिँ इन्डिया जाँदाखेरिमा के भनेर जानुभएको थियो तपाईँसँग तपाईँको छोराले?
महीन से तो वह बोर्ड में गए काम करे।
काम गरे गयो।
वहाँ से आयल तो
इन्डियाबाट तपाईँलाई फोन गर्नुभयो कि नै छोराले?
करनु फोन आयल, फोन करल ई बैसाख सम्म आयल फोन।
बगैँचामा थियो अरे भनेर।
लास्ट तो वह 18-19 गते से नहीं आयल फोन। पहले करल अब नहीं करत। वह 18-19 गते से हम करल तब से नहीं करले हो फोने नहीं। 22 गते तो दोसर मेर के वैसन बात आयल हेराई गिल कह के।
तपाईँहरूको चाहिँ एउटै छोरा हो नि?
एउटै छोरा सर, एउटै छोरा।
एउटै छोरा। दर्शकबिन, उहाँहरूको एउटै छोरा हुनुहुन्थ्यो, घरको सबै कुराहरू हेर्ने, र आज चाहिँ उहाँलाई यो के समस्या आइलागेर छोरा चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न। अहिलेसम्म उहाँ नेपालमा आएको लामो समय भइसक्यो, उहाँलाई फोन पनि गर्नुभएको छैन। तपाईँहरूको चाहिँ जसले तपाईँलाई फोन गर्यो उहाँले चाहिँ के भन्नुभएको थियो?
त्यसले यो भन्यो कि अङ्कल तेरो छोरो तँसँग पुग्यो कि नै? मैले भने मसँग पुगेको छैन, त्यसको खोजनीति तपाईँहरू गर्नु पर्यो। अनि त्यसको अब कसरी भयो के भएछ मलाई त थाहा छैन होइन सर। अनि उसले ठिक छ खोजनीति त गरौँला भन्दै थिए।
के झगडाहरू भएको थियो, के भएको थियो, के भन्यो?
तर झगडा चाहिँ अर्को केटोसँग भएछ। त्यो केटा जो मलाई फोन गर्ने वाला केटा पनि भनेछ कि मतलब म बगैँचामा थिएँ, त्यो साँझ आउने बेला खाना खाने बेलामा शंकर कहाँ छ अरे भन्यो। अनि अरू केटाहरूले भन्यो कि त यो शङ्करलाई यो रन्जित केटाले पिट्न गयो, अनि त्यो लट्ठी लिएर चाहिँ साउले पिट्यो। अनि साउले पिट्दाखेरि त्यो शङ्करलाई चाहिँ गाडीमा हालेर कहाँबाट कहाँ लगेर कहाँ छोड्यो, त्यो उनीहरूले भन्दै थिए सर।
भन्नाले सेठले चाहिँ पनि चुट्नुभयो, भन्नाले पिट्नुभयो, त्यसपछि गएर गाडीमा हालेर अन्तै ठाउँ छोड्नुभयो, त्यस्तो भयो।
अन्त्य ठाउँमा छोड्नु भयो।
तपाईँले चाहिँ खबर गर्ने मान्छेले त्यसरी खबर गर्नुभयो, तर खोज्नुको लागि प्रयास तपाईँले पनि गर्नुभयो, तर पहिलो पटक जानुभयो त्यहाँ?
हजुर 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 जानुभएका। मैले अब पहिलेपटक सर अब कसै कुनै ठाउँमा मलाई थाहै थिएन कि मतलब यो ठाउँबाट कुन ठाउँ कस्तो हुन्छ त्यो नामै पनि थाहा थिएन। मेरो यस्तो यस्तो ठाउँ मैले घुमेकै छैन सर।
कति टाढा छोड्नु भएको रहेछ सेठले?
सेठले त अब
कुराकानी भयो सेठसँग?
मेरो कुराकानी भएको छैन सर। यहाँ सुन्नु सर, जो केटा मसँग भन्यो त्यो केटालाई अहिले बोलाएर त्यो उसँग प्रष्ट ऊ भन्छ अहिले सर।
ए,
उसलाई बोलाएर यहीँ छ।
त्यही झगडा भयो, झगडा भइसकेपछि सेठले चाहिँ धेरै टाढा लगेर छोड्यो, त्यही भन्ने छ।
हजुर, त्यही भन्दै थियो कि 4-5 किलोमिटर टाढा गएर छोडेछ अरे।
रत्नागिरी कुन ठाउँ हो?
रत्नागिरी
कोटापुर।
कोटापुर फाँटा, कोटापुर फाँटा काम गर्दै थियो।
कोटापुर फाटा।
यो हाम्रै गाउँको केटासँग कुरा गर्यो।
सेठको नाम के छ थाहा छ?
सेठको नाम राजु पाउस्कर, राजु पाउस्कर हो।
ए, दर्शकबिन, हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँहरू अहिले एकदमै चिन्तामा हुनुहुन्छ। घरको एक्लो छोरो हुनुहुन्थ्यो, अहिले छोरा कहाँ छ, कस्तो अवस्थामा छ, कुनै पनि सम्पर्क छैन, जानकारी छैन। अहिले निकै आमा बाउ चिन्तामा हुनुहुन्छ। खोजी कार्यको लागि आज मिडियालाई गुहार्नु भएको छ। यो भिडियो सबैले सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला र तपाईँहरूले चाहिँ यो तस्बिरमा राखेको फोटो कतै उहाँहरूले देख्नुभएको छ भने त्यहाँ रहेको नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूको मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँहरू अहिले निकै चिन्तामा हुनुहुन्छ। साँझ बिहान पनि खाना नखाने अवस्थामा छ, छोरो कहाँ होला, के भयो होला भन्ने एकदमै चिन्तामा हुनुहुन्छ। अन्तिममा के भन्नु चाहनुहुन्छ?
अब अन्तिममा मेरो भनाइ के छ कि त्यो मेरो केटो छोरा आइसकेपछि जसै भेटेपछि पैसा छैन भनेपछि म यहाँबाट पैसा पनि हालिदिन्छु। अनि किनकि राम्रै होस् जे भए पनि, राम्रै भए पनि म यहाँबाट पैसा हालिदिन्छु, फिर्ता ल्याउँछु आफ्नो छोरालाई।
पैसा हालेर फिर्ता ल्याउनु, अब त्यहाँ रहेका नेपालीहरूले खोज्न सहयोग गरिदिनु होला भन्नुहुन्छ।
त्यहाँको नेपालीहरूलाई हुन त धेरै पठाइसकेको छु, त्यो पनि कोही कसैले भेटेपछि मेरो छोरालाई त्यस्तो चाहिँ जिउँदो छ भनेपछि म यहाँ उसँग पैसा छैन भनेपछि म यहाँबाट पैसा केही न केही जोगाड गरेर पठाइदिन्छु अनि म बोलाउनलाई ल्याउनको लागि।
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ कसैले पनि त्यहाँ देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँलाई सम्पर्क। अहिले उहाँको छोरासँग पैसा पनि छैन, सेठले चाहिँ पैसा नदिएर धेरै टाढा गाडीमा राखेर छोडेको भन्ने खालको आएको छ सन्देश र उहाँहरू निकै चिन्तामा हुनुहुन्छ। यो भिडियो सबैले सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला र तपाईँहरूले जति सक्नुहुन्छ उहाँलाई खोज्नको लागि यो भिडियो सेयर गरिदिनु होला।